हेलो हाई सबैजना नमस्कार। आज हामी 2082 साल असोज 24 गतेको दिन हामी चाहिँ साल्पा सिलिचुङ धामतिर जाँदैछौँ। यहाँदेखिको यस्तो राम्रो सिन आएको छ। अहिले बिहानको सिन। यतातिर दिक्तेल बजार ठ्याक्कै त्यो खोल्सी छ नि, त्यो ग्यापमा छ दिक्तेल बजार त्यहाँ पर्छ। अनि यस्तो एरियादेखि मात्रै हेर्नुभयो भने साफसुधाप भन्ने छ, त्यहाँदेखि ठ्याक्कै गाउँ छैन। अनि यता यो बिचको खोलालाई साफसु खोला भन्छ। यो दिक्तेलको चाहिँ अब नेर्पा दोर्पा अब के के जति ठाउँ पर्छ, यस्तो दामी देखिएको छ। यतापट्टि चाहिँ यो खोटाङ जिल्लाकै यो बोर्डर हो, भोजपुर खोटाङको। यो त्यो टेम्के डाँडा देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो जङ्गलै जङ्गल छ। यतातिर हेर्न सक्नुहुन्छ पूर्वतिरको ठाउँ मलुवा चखेवा डाँडा भन्छ। अनि हाम्रो बाटो चाहिँ ऊ मास्टर जानुपर्ने छ। हाम्रो टिम चाहिँ यतिजना छौँ। अब
अझै बाँकी नै छ।
हामी जाँदैछौँ, क्रमशः जाँदैछौँ।
हाई।
दोस्रो चरणको विश्राममा छौँ। कोही साथीहरू माथि। हेलो, अलि छिटो हेर्नु, मैले ढिलो भयो। अब मभन्दा कडा कडा हिँड्दा रहेछन्। अब हामी जानुपर्ने चाहिँ चौरै चौर चौरै चौर। आमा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  ऊ हैट। कहीँ कतै धाम जाँदा यत्तिको चाहिँ कष्ट हुनैपर्छ है, नत्र चाहिँ मुक्ति पाइँदैन। यता अगाडि यस्तो छ। ल अब हाम्रो चाहिँ योभन्दा अर्को चाहिँ बाटो अलि खास मुन्दुम ट्रायल भन्ने चाहिँ हामी पुगेकै छौँ न, जाँदैछौँ क्रमशः।
खरबारी टरायल हौ यो त।
यो खरबारी ट्रायलमा हामी निस्किँदैछौँ।
खरबारीको टरायल हौ। मुन्दुमको।
ल
जागिरेर स्कुललाई साह्रो छ हामीलाई त।
उकाली ओह्राली गर्दै आफ्नै गाउँ फर्की आए भन्न पाए त हुन्थ्यो। अब कति दिन लाग्ने हो। बल्ल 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 2 घन्टाको हिँडाइ पश्चात हाम्रो ग्रुप जेनजी जेनजारसँग भेट भयो है। ल हाम्रो ग्रुप यतिजना। ल
यतादेखि आउँछ हाम्रो।
यहाँ खा अनि जा, खाजा पहिलो दिनको प्रथम पटकको खाजा खुवाई पिलाई।
बाबु यो नगर्नु न, खाएको थिएन, कान्छाले नि खाएको थिएन।
ल
गाडी जाने मान्छे कति
हो। एउटा दुईटा हुन्छ है हाम्रो।
मेडिकल गर्ने
के के छ हाम्रो
नुन खोर्सानी, आलु,
लोकल प्रोडक्ट।
डाक्टर साथमै छ है।
ल कति खाने हो खानु।
लोकल तिम्पाने,
डाक्टर औषधि सेना प्रहरी सबै साथमा छ,
आलु, नुन खोर्सानी, टिमुर पनि छ है।
हामीलाई कुनै समस्या छैन।
म त भात खान्छु आज, बिहान खान्न होला, डाइटिङ गर्छु अहिले फेरि।
ल
धन्न 2-3 थाल भात खाएको थप्पी थप्पी।
एक कुकर भात खाने है भन्दा ए भिडियो भात खान्छ लाज हुन्छ।
ओ
भिडियोमा नि छ।
केही नखाइ हिँडेको मान्छे चाहिँ मै है। है उकालो जाँदा जाँदा एकजना भाइलाई चाहिँ ड्यु लागेछ है।
गम्भीर अवस्थामा
इमर्जेन्सी बेडमा भर्ना गरेर उपचार गरेको फुत फेरि सन्चो भइहाल्यो नि, डिस्चार्ज भइहाल्यो नि।
डाक्टरको बोलीले नै।
औषधि मुखमा छ है, सानो पातला
अब उसको नाम चाहिँ आजदेखि लत प्रसाद है, लत प्रसाद।
यसो गरेर हिँड्नु नि।
यसरी यात्रा गर्ने क्रममा विभिन्न बाटोको समस्याहरू पनि झेल्नुपर्ने हुन्छ। ठ्याक्कै अब जङ्गल भेट्यो। यस्तो खालको बाटो। जाउँ है, नडराई, म छु, म छु। तर मेरो पछाडि पो कोही छैन त। ल सिस्नुको घारी पनि भेटिन्छ घरिघरि। ओहो ल टिट पिच रोड भेटियो। को अगाडि आर्मीहरू हो? ए हाम्रो सेना भाइहरू अगाडि पुगेर छन्। ठिक छ ठिक छ, यिनीहरूलाई प्र्याक्टिस पनि छ क्या बाटो बनाउने। ल ठिक छ ठिक छ। ओहो अनि कहाँ हिँडेका हो? पुण्य प्राप्त गर्न भनेको सजिलो हुँदैन क्या सर म्यामहरू। ए हलदार मेजर साफहरू बाटो साफ गर।
पर्छ ल आउनु
त्यसै जेन्जी ल्याएको होइन नि त, हाम्रा जेन्जीलाई बाटा फाड्छन्। ल यस्तै छ है हाम्रो गतिविधि। कठिन यात्रापछिको हाम्रो अब राम्रो बाटो आउँदैछ। यो चाहिँ
लड्यौ ए बचिया, म त लडेछ भनेर कत्रो डर लाग्यो।
अङ्ग्रेजी नबोल है। ल जाउँ जाउँ जाउँ, म छु पछाडि, अगाडि चाहिँ फाड, म छु पछाडि। फाइनल्ली अब चाहिँ हाम्रो खास मुन्दुम ट्रायलको बाटो भेटियो। अब चाहिँ हामीलाई केही आनन्द हुने भयो हिँडाइमा। बिस्तारै माथि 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 पनि अरू जाँदै हुनुहुन्छ। अब चाहिँ धेरैजनासँग भेट हुन्छ। जे होस् सबै ठाउँबाट चाहिँ हिँड्न सुरु गर्नुभएको रहेछ। अब चाहिँ यस्तो आकाश दामी छ। हेलो हेलो हाम्रो टिम। ल फेरि एक चरण चाहिँ यहाँ बिसाउनु पर्ने भयो। बाटो माथि उकालो छ, अरू सबै जाँदै हुनुहुन्छ। सम्भवतः हाम्रो बाटो पर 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 त्यो काटेर जानुपर्ने हुन्छ। साल्पा सिलिचु जाँदै गर्दाखेरि मुन्दुम ट्रालको बाटो यस्तो राम्रो बनेको छ, ढुङ्गै ढुङ्गाले स्टेप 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 बनेको छ। अहिले ठ्याक्कै हामी चाहिँ रमिते डाँडामा आएको छौँ। आधी साथीहरू तलै छुटे, तर उनीहरू छुटेको भन्दा पनि एकैछिनमा आइपुगिहाल्छन्। ठ्याक्कै हामी चाहिँ अब लाग्दैछौँ। यो मुन्दुम ट्रालको बाटो चाहिँ जाँदै गर्दा एक ठाउँ चाहिँ यस्तो ऐतिहासिक ठाउँ छ। हुन त यसको विस्तान्त किंवदन्ती त्यस्तो थाहा छैन, तर पनि यहाँ के छ भन्दा यो गोली लागेको ढुङ्गा भन्दो रहेछ। ठ्याक्कै यहाँ यो देख्न सक्नुहुन्छ, यसरी गोलीको चाहिँ डामहरू छ। कुन युगमा कुन देवी देवताको शत्रुहरू हानहान गर्दा यहाँ गोली लागेको भन्ने चाहिँ किंवदन्ती रहेछ। मैले बुझेको त्यति हो। अब बक्स कटिङ बाटो यहाँ छ र यसको विषयमा हजुरहरूले जो कोहीलाई थाहा छ भने कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।
हेलो गाइज, हाई। यहाँ चाहिँ हैन हाम्रो गाउँमा चाहिँ यस्तो खालको स्ट्रबेरी पाइन्छ हैन। मेरो तर्फबाट गिफ्ट छ हजुरलाई। खानु खानु। Thank you छ्यामा भन्नु त।
हेलो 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 भाइहरू, किन ढिलो हौ? कम्तीमा मलाई भेट्नु पर्दैन? यस्तो पाराले कहिले पुग्नु? हाँ, छिट्टो छिटो छिटो।
किन ढिला किन नभेटेको त भनिहाल्यो, अब छोडिहाल्यो नि हो। हत मलाई पर्ख है पर्ख है। हट। मुन्दुम ट्रायलको बाटोमा आजभोलि फोहोर व्यवस्थापनका खाल्डोहरू यसरी बनाइएको छ। यसरी ढुङ्गाको राम्रो बस्ने ठाउँहरू कस्तो आकर्षक बनाइएको हुन्छ, ल हेर्नुहोस् है। त्यो अग्लो डाँडा चाहिँ मेरुङ डाँडा भन्छ। त्यो डाँडा पुग्यो भने पनि माथिसम्म ठाउँ त धेरै चाहिँ मठ मन्दिरहरू अनि अरू होमस्टेहरू हुन्छन्। र अब पानी रहेर खुल्ला मौसम भएको बेला धेरैजना बाहिरको मान्छेहरू त्यहाँ त्यो डाँडामा आएर चाहिँ विभिन्न ठाउँहरूको अवलोकन गर्नुहुन्छ। हामी उकालो जाँदै गर्दा जाँदै गर्दा दलसिँगे पुगेछौँ। ओहो, त्यहाँ चिन्डो रहेछ होइन? चिन्डोको आकृति पनि बनाइएको रहेछ यहाँ। ए थुप्रै चाहिँ पैदल पथमार्ग यात्रीहरू चाहिँ हिँड्न थाल्नु भएको रहेछ। ल हेर्नुहोस्, यस्तो मौसम सफा छ, सबैजना आउने जाने फर्किने क्रम जारी भएको छ। चिन्डो, यो चिन्डोभित्र चाहिँ के रहेछ हौ? ए यो के भन्छ नि, देउराली। देउराली धेरैजना हुनुहुन्छ। धोद्रे हाँस पोखरी, उचाइ 2750 मिटर। यता के रहेछ, होमस्टे हो कि क्या हौ? जे होस् के त्योहार चाहिँ भइरहेको रहेछ। आउने जाने क्रम सबैको जारी। बस्ने कि जाने? एकछिन बसौँ न, यस्तो दामी रहेछ यहाँ। ओहो, ढुङ्गे धारा है। आहा, पानी कहाँबाट ल्याइएको यो? ठ्याक्क हेरौँ त कसरी ल्याइयो। फेरि यता ओभरफ्लो छ, भित्र पाइपबाट ल्याएको होला नि यो। ल ठिक छ, ठिक छ, ल पानी खानुपर्छ है। के के खाने खानु है जेन्जा जेन्जी भाइ बहिनीहरू,
अनि भए खाऊ तर धेरै नखाऊ।
थोथोरै खाऊ, छिटो छिटो जाउँ। जेन्जी चाहिँ यता फेला पऱ्यो क्या, सबै भत्कायो देउराली। ला खोइ त बनाऊ बनाऊ। ओइ यसले त देश त सक्ने रहेछ पछि त। हँ ओइ बनाऊ छिटो बनाऊ। चिन्डोभित्रको देउराली सको यार। पहिला पहिला यो ठाउँ साल्पा सिलिचु अथवा यो बाटो चाहिँ हिँड्दै गर्दा पानीको कति दुःख हुन्थ्यो, कति कहाँ कहाँबाट ल्याउनु पर्थ्यो। अहिले भने बाटो बाटोमा यस्तो धाराहरू, ढुङ्गे धारा कस्तो राम्रो राम्रो बनाइएको रहेछ। यता चौतारा, यतातिर चाहिँ बस्ने ठाउँहरू। यो के रहेछ?
यो पार्टी हो।
पार्टी चौतारा, यस्तो दामी टोयलेटहरू बनाएको रहेछ बस्ने ठाउँ। यतातिर यता चौतारा छ यस्तो राम्रो। तपाईँहरू पनि अवश्य आउनुहोला, कुनै चिन्ता नगर्नुहोला, हरेक सुविधा छ है। हान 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 भाइ हो हान।
त्यो गर्छ जेनजीले गर्छ।
तपाईँ खिचिराख्नु है अरे।
अर्ग्यानिक भटमास,
मेरो घन्टी निकालिदिनु है।
अर्ग्यानिक चिउरा,
यो त नन अर्ग्यानिक चिउरा।
अर्ग्यानिक मान्छेहरू।
यो खानु ल, यो खानु।
कस्तो दामी है आकाश। परदेखि चाहिँ उता परतिर जानुपर्ने हुन्छ बाटो, टक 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 कुहिरोतिर। म चाहिँ एकछिन थकाइ मारेँ।
मेरा ग्रुपहरू चाहिँ हिँडेकै हिँडै छन्। त्यस्तो खालको बाटो छ, तर ढुङ्गाले एकदम मजाले चाहिँ यो मिलाएर तेर्सो उकालो ओह्रालो एकदम दामी पाराले निर्माण गरिएको रहेछ। जस त्यस्तो कठिनाइ ठान्नु पर्दैन अबदेखि चाहिँ साल्पा सिलिचुङ गइरहँदा। मुन्दुम ट्रालको पथमार्ग चाहिँ हिँड्दै जाँदा लगभग 2-3 किलोमिटरको ठाउँमा चाहिँ यस्तो बनाइएको रहेछ है। यो चौतारा भनौँ न, गोठहरू बस्ने। यहाँ पनि केहीको आकृति चाहिँ बनाउन खोजेको होला, थाहा पाइएन। यहाँ पनि ढुङ्गे धारा बनाउन खोजेको, यहाँ चाहिँ पानी चाहिँ कहाँ बिग्रेछ। धेरैजना भाइ बहिनीहरू फर्किने जाने क्रममा हुनुहुन्छ। झोला झोली लगेज मजाले चौतारा टोयलेटहरू रहेछ। हाम्रो ग्रुप कोही कोही। अब यो भित्र कस्तो छ भनेर हेर्नुहुन्छ भने म देखाउँछु है। यो ठ्याक्क चाबी पनि हुँदैन रहेछ। यहाँ अब सबै व्यवस्था छ, भाँडा कुँडादेखि लिएर पकाउने, बस्ने, सुत्ने, बाटो मर्मत गर्ने सामग्रीहरू सहित रहेछ। अब हामी जाँदैछौँ। सम्भवतः तपाईँले सोच्नु यस्तै यस्तै ठाउँहरू भेटिन्छन् विभिन्न ठाउँमा। हामी कहाँ पुग्छौँ त्यसको पनि भिडियोमा हाल्नेछु। यो भाँडाकुँडा खोइ के हो कस्तो हो थाहा भएन होइन। अब चलाएर यहीँ छोड्ने होला सायद। अब उतातिर टोयलेटको अवस्था कस्तो छ। अब यहाँ टोयलेट चाहिँ पानी छैन भन्ने कुरा सुनियो। ठिक रहेछ, सर्टको लागि ठिक छ, लङको लागि चाहिँ ठिक छैन। पहिलाभन्दा धेरै व्यवस्थापन राम्रो छ, एकदम रमाइलो छ। तपाईँहरू पनि एकचोटि समय मिलेर अवश्य पनि घुम्न आउनुहोला। ट्रालको स्टेप स्टेप बाटो हो, यस्तो दामी छ। आमामामामामामामा, कति होला नि यसमा गन्दाखेरि यो स्टेप। ल हेर है, हेर है, यहाँबाट खुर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 ु माथि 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 हुँदै त्यो डाँडा काट्नुपर्छ। ठिक छ, काटौँला, केही छैन। तेर्सो बाटो सरर क्या दामी हौ, यस्तो दामी छ। आमामामा क्या रमाइलो छ यस्तो चुथ्रो घारी। आमामामा, पहिला पहिला यो चुथ्रो घारीमा बाटो खोज्दै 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 हिँड्नु पर्थ्यो। अहिले यस्तो राम्रो बाटो छ, 1.5-2 मिटरको खुल्ला। यतापट्टि पनि आउँदै हुनुहुन्छ
गलेर
म्याडमहरू, आउनुहोस् आउनुहोस्।
स्वागत छ हजुरहरू।
हेर्नुहोस् है, साल्पा जाँदाखेरि टक्कसँगले त्यहाँबाट सिधै आउने, यता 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 डाँडातिर काटेर यता आउने, अनि ठ्याक्क यो चखिया डाँडा देखिन्छ पर, ठ्याक्क चखिया डाँडा। यता भोजपुर बजार अलिअलि देखिन्छ। यता डाँडै डाँडा डाँडै डाँडा हिँड्नुपर्छ। जाउँ हो जाउँ।
सिङ्गलै छु।
यत्रो भारी बोकेको यो डबल भन्दैन यसलाई। अगाडि बढाउँ है, अगाडि बढाउँ है। क्या दामी सिन ल। आहा, जाउँ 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 जाउँ
म जान्छु म।
ल। माथि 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 सम्म चाहिँ पथमार्ग यात्रीहरू जाँदै हुनुहुन्छ। आउने जाने क्रम जारी छ है। ल हेर्नुहोस् है, साल्पा सिलिचु जाँदै गर्दा तीन थुम्के भन्ने ठाउँमा सबै देउरालीको देउराली निर्माण भएको रहेछ। आमामामामामामामामा, ल हेर्नुहोस् त, हाम्रो देशमा विभिन्न ठाउँमा टावरहरू भए जस्तै देउरालीहरू निर्माण भएको रहेछ यहाँनिर। यसको अर्थ के होला तपाईँहरूले कमेन्ट गर्नुहोला है। प्राय यो लेकको भेगमा चाहिँ यसरी हाम्रा प्राय भोटे जातिका जनसमुदायहरूको लागि चाहिँ यो चौतारा नै भनौँ न यसरी बनाइन्छ। लहरे लामो यो लेक निकै माथि उचाइमा मात्र भेटिन्छ। तल बेसीमा जो जो हुन्छ बेसीको फाटमा अथवा चाहिँ अब निकै तल बस्ने जनसमुदायले चाहिँ कम कममा मात्र देखिन्छ। उनीहरूको आफ्नै लिपि हुन्छ यसरी। ल यसरी यो एउटा उहाँहरूको पहिचान हो, आफ्नो कला संस्कृति पहिचानलाई जोगाउँ। के तपाईँहरू पनि यस्तो महालेखको यस्तो राम्रो चौरमा हिँड्न चाहिँ मन छ? यदि मन छ भने मुन्दुम ट्रायल पदमार्गलाई सम्झिनुहोला। डाँडै डाँडा डाँडै डाँडालाई यस्तै हेर्नुहोस् त, चौरै चौर, मन्द कुहिरो, ठिक्कको चिसो, गर्मी पनि हुँदैन जाडो पनि हुँदैन। यसरी ल हेर्नुहोस्, एकपटक अवश्य आउनुहुन्छ भन्ने विश्वास छ। यो माथि माथि तीन थुम्के भन्ने डाँडामा यस्तो दामी चौरै चौर भएको ठाउँमा यहाँ चाहिँ किराँती मिथक संस्कृतिसँग सम्बन्धित जोडिएको यो चाहिँ एउटा धनुष रहेछ क्या। यसो हेर्दाखेरि ठ्याक्क यो भिडियोमा त धनुष देखिँदैन होइन, यसमा ड्रोन सट लिँदाखेरि चाहिँ धनुष देखिन्थ्यो। अब यो चाहिँ तीर हो, ठ्याक्क यस्तो हेर्दाखेरि चाहिँ लगभग अब यो ठ्याक्क धनुष अनि यसको आकार यस्तो छ, माथिदेखिको यस्तो हान्ने चाहिँ जस्तो देखिँदो रहेछ। ल हेर्नुहोस् है, ठ्याक्क ल त्यहाँबाट यसरी चाहिँ यो तीर जान्छ। यो यस्तो समाउने भाग भयो, यो चाहिँ ठ्याक्क तानेर हान्ने भाग। यो चाहिँ धनुषको चित्र बनाइएको रहेछ खाडो खनेर। यहाँ पछि पोखरी हुन सक्छ, जे होस् अहिले म जुन बेला हिँडिरहेको छु त्यही बेला चाहिँ पानी छैन। मुन्दुम पथ मार्ग अन्तर्गत सिलिचुङ जाँदै गर्दा यो भोजपुर जिल्लाको धोद्ले भन्ने एउटा बस्ती सानो बजार छ। यहाँको अवस्था यस्तो छ, पहिलाभन्दा निकै व्यवस्थित भएको रहेछ। अब पारी उकालो जानुपर्ने हुन्छ। प्रथम दिनको हाम्रो हिँडाइ बिहानी पख राम्रो मौसम थियो, अहिले भने दिउँसो भने निकै कुहिरो पनि लागेको थियो डाँडा काँडामा, तर फेरि बेलुकी पख निकै राम्रो हुँदैछ। म चाहिँ भिडियो गर्दै हरेक कुराहरू चाहिँ म जानकारी दिँदै हिँडिरहेको छु। मेरो साथीहरू अगाडि पछाडि खै कहाँ कहाँ छन्। र अहिले मौसम खुलिरहँदा बेलुकीको पख अहिले 4 बजेको छ। यसो सबै भिडियो गर्न मन लाग्यो। उत्तापट्टि हेर्न सक्नुहुन्छ कस्तो राम्रो राम्रो डाँडाहरू, कुहिरो पनि सरर जाँदै गरेको। सम्भवतः आज प्रथम दिनमा हामी यो डाँडादेखि माथि माथि ऊ माथिको डाँडा मयुङ डाँडा भन्छ, त्यतैतिर बस्न सकिन्छ। ल हेर्नुहोस् है कस्तो दामी छ, कस्तो राम्रो उपत्यका हो गाठे। आमामामा, वरिपरि जङ्गल बिचमा चौर सिम, कस्तो दामी हो। जलजले जलजले भन्ने ठाउँ रहेछ यो। आहा, बेलुकी पखको समयमा यो यस्तो राम्रो ठाउँ देख्नु पाउँदा चाहिँ गलेको पनि बिर्सियो है गाठे। ल कस्तो दामी। यो जङ्गलदेखि माथि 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 जानुपर्ने हुन्छ अझै पनि।
हेलो एभ्रिवान, आज हामी प्रथम दिनको दिन बल्ल तल्ल रात साँझ मयु डाँडाको छेउ आइपुग्यौँ र एउटा गोठ चाहिँ भेटेर यहीँ बस्ने तर्खर गर्दैछौँ। दाउरा पनि रहेछ। यस्तो खालको गोठहरूमा बस्नुपर्छ।
नानीहरू त बेडमा सुत्ने रे, यहाँ राखिरहेको छु।
ए जो कोही नयाँ नौलो हुनुहुन्छ भने हेर्न सक्नुहुन्छ। ल छिटो गरौँ, छिटो गरौँ।
मजाले बिस्तारै
ल बत्ती पनि रहेछ यहाँ।
भोलि फेरि
ए के को नि टावर त दिएको छैन।
ऊ होला हौ। अब जहरिनेले भात त खानु परिहाल्यो। चल
भात खाऊ, तरकारी खाऊ, अचार खाऊ, सिकुटी खाऊ,
कतिवटा छ?
सिकुटी नखाऊ अर्काको।
धोरा ल्याउ मजाले, साबुन निकाल हाम्रो लगाइदिन्छ है फेरि।
सबै खाऊ। कामभन्दा बढी यहाँ हो हल्ला भइरहेको सुनिन्छ।
गाइस, म सिमी खेलाउँदैछु।
बेकामा
काम नगरिकन भिडियो गर्ने मात्रै पनि मैले देखेको
अँध्यारो भएको हुनाले मैले चाहिँ देखेको छुइनँ।
हामी यहाँ सिकुटी केलाउँदैछौँ।
काम गर्नुपर्छ भनेर नदेखिएको हो।
पानी त नि एकछिन नजाने त ओइ भाइको थर्मस कुन
मैले यता पनि आगो बाल्नु खोज्दैछु गाई।
गाई थिएन आज त मार्नु हुन्छ जस्तो छ।
चाहिँ जम्बू जेन्जीकोमा परेको।
यसरी चाहिँ यात्रा गर्नुपर्ने हुन्छ।
हो।
लगभग हिँड्न नसक्दा चाहिँ 3 दिन नै लाग्छ त्यो धाम पुग्नलाई। ल हस्त, धन्यवाद।